इजरायलले गाजापट्टीमा गरेको हवाई हमलाको 7 दिनपछिको बमबारीमा कम्तीमा 2200 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ र 8000 भन्दा बढी घाइते भएका छन्। हमासले इजरायल विरुद्ध स्थल, हवाई र समुद्री मार्गबाट आफ्नो अभूतपूर्व सैन्य कारवाही सुरु गरेको एक साता बितिसकेको छ। विदेशी नागरिकहरूसहित मारिएका राम्रो तस्विरहरू देखा परेका छन्, जुन क्षणमा स्ट्राइकले एउटा गाडीलाई ठक्कर दियो जहाँ एक जवान केटीको उपचार भइरहेको थियो। चेतावनी दर्शकहरूले, निम्न फुटेज पीडादायी हो। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरी एम्बुलेन्सहरू प्रत्यक्ष र व्यवस्थित आक्रमणमा आएको बताएको छ भने 23 एम्बुलेन्स र 15 मेडिकल सुविधाहरूमा 15 स्वास्थ्यकर्मी मारिएका छन्। यो सबैभन्दा ठुलो हो र 1,16,000 मानिसहरू त्यहाँ बस्छन्। 60 शरणार्थी शिविर गाजाको सबैभन्दा भिडभाड मध्ये एक हो। यो उत्तरमा पनि छ र ठुलो सङ्ख्यामा गैर सुविधाहरू र अस्पतालहरू छन्, जसमा एन्क्लेभको सबैभन्दा ठुलो एल सिफर समावेश छ। इजरायलले अस्पतालमा घाइते बिरामीहरूको उपचार गर्ने र विस्थापित परिवारलाई आश्रय दिने सबैभन्दा गाजाको दक्षिणी भागमा सारिएको चाहन्छ, तर धेरै विस्थापित प्यालेस्टाइनीहरू दक्षिण गाजातिर भागेर त्यहाँको अवस्था पक्कै पनि निकै डरलाग्दो छ। गजरा एक ठाउँ हो जहाँ उत्तरका मानिसहरूलाई जान भनिएको छ, तर इजरायली हवाई हमलाले त्यहाँका आवासीय भवनहरूमा पनि आक्रमण गरिरहेको छ। केही घण्टामा भएको आक्रमणमा कम्तीमा एक प्यालेस्टिनीको मृत्यु भएको छ र धेरै घाइते भएका छन्। के युनास गाजाबाट अहिले फोनमा हामीसँग सामेल हुनुभएको छ। वास्तवमा हाम्रो संवाददाता त्यो कार एकाइमा छ। एम, हामीलाई भन्नुहोस्, तपाईँ दक्षिणमा पुग्नुभयो र अब तपाईँ त्यहाँ हुनुहुन्छ, के के दृश्यहरू भइरहेको छ? निक, यात्रा एकदम सजिलो थिएन। मेरो मतलब, हामीलाई थाहा थियो कि हामी हाम्रा बच्चाहरूसँग बमबारी अन्तर्गत हाम्रा घरहरूबाट बाहिर निस्कनुपर्छ भन्ने हामीलाई थाहा थियो। यो एकाइमा पुग्न सुरक्षित थिएन किनकि हामीलाई आदेश दिएको थियो, किनभने गाजा सहरमा बमबारी चलिरहेको थियो, यो उत्तरमा चलिरहेको थियो, यो दक्षिणमा चलिरहेको थियो। त्यसैले हिजो हामी मूल रूपमा बमबारी अन्तर्गत ड्राइभ गरिरहेका थियौँ। जब मैले केही घन्टापछि खाली गरेँ भने दुईवटा कार नागरिक कारहरू थिए। बमबारी पनि भयो जब तिनीहरू खाली गर्दै थिए, जबकि अब इजरायली सेना जीले उत्तरी अन्डाजा सहरका मानिसहरूलाई 10 लाखभन्दा बढी मानिसहरूलाई खाली गर्न दिएको 2 घन्टा पक्कै पनि सजिलो थिएन कि मानिसहरूले कुन रुटहरू जाँच गर्नुपर्दछ, कुन बाटो ड्राइभ गर्ने र कुन सडकहरूमा जाने, सडकहरू जुन अहिलेसम्म बमबारी नगरिएको थिएन र सडकहरू जुन बमबारीबाट सुरक्षित थिए। त्यसैले गाजाबाट सबै बाटोमा ड्राइभ गर्न हामीलाई धेरै समय लाग्यो। कान युनेस सहरसम्म हामीले यसलाई सुरक्षित बनायौँ, तर त्यहाँ अझै हजारौँ छन् जो अझै पनि हुनिस आउनका लागि एसटिपी लिन खोजिरहेका छन्। यी घन्टामा पनि बिहानको धेरै मानिसहरूले उत्तरी छेउबाट बाहिर निकाल्न खोजिरहेका छन्। सहरका यी क्षेत्रमा भारी बमबारी पनि भएको छ। मध्य गाजा र दक्षिणमा पनि रोकिएको छैन। तपाईँले भन्नुभएको थियो अझै पनि यहाँ दक्षिणमा एउटा घरमा बमबारी भएको थियो, तर मलाई बमबारीको बारेमा अपडेट दिनुहोस्। गत आधा घन्टामा भएको हताहतहरू हामीसँग गाजा सहरको उत्तरी छेउमा भागेको परिवारको लागि बमबारी गरिएको घर र त्यसपछि हामी मध्य गाजा सहरमा बमबारी गरिएको अर्को घरमा पनि छौँ। उक्त बमबारीका कारण त्यहाँ मन्त्रालय रहेको बलाह र दर्जनौँ घाइते भएका छन्। स्वास्थ्यको भनाइ छ कि गाजा सहरको मध्य भाग एक आवासीय छिमेकमा अर्को नरसंहारमा मारिएका र घाइतेहरूबीच दर्जनौँ हताहत भएको छ। त्यसैले बमबारी अझै जारी छ, निकासी अझै पनि जारी छ। निक, पक्कै पनि यो तपाईँले पत्रकारको रूपमा आफ्नो काम गर्दा दक्षिणमा भाग्नु पर्यो र तैपनि तपाईँको अनुभव त्यहाँका सबैजना जस्तै छ। तपाईँको हेरचाह गर्दै दक्षिण खाली गर्ने यो चुनौतीको गहिराइ हो। तपाईँले यो गरिरहनु भएको बेला यो वयस्कको लागि गाह्रो छ। बच्चाहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? यो बच्चाहरूको लागि धेरै गाह्रो छ। मेरो मतलब कि बच्चाहरूलाई धेरै बिहान लैजानुपर्छ र हामीले भर्खरै केही पनि लियौँ कि जस्तो कि हामीले भर्खरै आवश्यक चिजहरू लिएका थियौँ, थोरै खाना जुन हामीले छोड्न सक्छौँ, केही रोटी, केही थोरै खाना जुन हामीले हाम्रो फ्रिजबाट लिन सक्छौँ, किनभने हामी लिन सक्ने कपडाहरू बिगार्न चाहँदैनौँ, तर तिनीहरू यहाँबाट जाँदैछन्। यस्तो डरलाग्दो अवस्थामा आफ्नो घर छोडेर यहाँ पनि हामी अहिले गाजा स्ट्रिपको बारेमा कुरा गर्दैछौँ, जुन बिजुली बिना, इन्टरनेट बिना, पानी बिनाको ठाउँ हो। वयस्कहरूका लागि कतिको गाह्रो हुन सक्छ, युवाहरू र बच्चाहरूका लागि यो कतिको भयानक छ।
यस्तो ठाउँमा बस्नका लागि अहिले र त्यहाँ जताततै खाद्यान्न र आपूर्तिहरूको तीव्र अभाव छ। त्यसैले हामीले उनीहरूलाई चाहेको सबै चिजहरू किन्न सक्छौँ वा उनीहरूले चाहेको कुराको अभाव छ जस्तो छैन। साँच्चीकै कठिन मानवीय परिस्थितिमा बाँचिरहेका सबै कुरा अहिले भगवानपट्टिको सम्पूर्ण जनसङ्ख्या हो। गाजा युमनाको दक्षिणमा केएच युनिसबाट त्यहाँको अपडेटको लागि धन्यवाद। हाम्रा अर्को एक पत्रकारसँग पनि कुरा गरौँ। गाजामा अल कलुद सफतमा बुझ्छु। तपाईँसँग हाम्रो लागि अपडेट छ। म भर्खरै एकजना प्यालेस्टिनीसँग कुरा गरिरहेको थिएँ। उसले मलाई भन्यो कि हिजो राति उनीहरूले इमेलहरू प्राप्त गरे। मलाई पुष्टि गर्यो, गाजामा रहेका युरोपेली, क्यानाडियन, अमेरिकी र चिनिया समेत सबै विदेशी राष्ट्रियताहरूलाई उनीहरूका दूतावासहरू वा उनीहरूको विदेश मन्त्रालयले इजरायली विदेश मन्त्रालयसँग गाजामा विदेशीहरूलाई अनुमति दिने नयाँ व्यवस्थाको बारेमा जानकारी गराए। म प्यालेस्टाइनीहरूको बारेमा पनि कुरा गर्दैछु जसले विदेशी नागरिकता बोकेका छन् कि उनीहरूले आज दिउँसो बीचमा छोड्न सक्छन्। तिनीहरूसँग क्रसिङ छोड्न 3 वा 4 घण्टा लाग्छ। उनले मलाई भने कि क्रसिङमा पुग्ने बाटो सजिलो थिएन र उनीहरूले इजरायली सेनाद्वारा प्रदान गरिएको विशेष निर्देशाङ्कहरू प्राप्त गरेका छन्। उनीहरूले इजरायली सेना र सामुदायिक सेनाको प्रत्यक्ष लक्ष्यबाट बच्नको लागि विशेष निर्देशाङ्कहरू अनुसरण गर्नुपर्नेछ। तिमीले पनि कनुनसम्मको यात्रा गरेका छौ, त्यहाँको अनुभव कस्तो छ? म गाजापट्टिको दक्षिणी भागमा पुग्न सफल भएँ, विशेष गरी केन्द्रीय क्षेत्र जो धेरै जोडिएको छ। दक्षिणमा 1 घन्टा 1.5 घन्टा अघि त्यहाँ ठुलो गोलाबारी, भारी बमबारी भएको थियो र त्यसपछि हामीले महसुस गऱ्यौँ कि लक्ष्य एउटा घर हो। मन्त्रालयको एम्बुलेन्सहरू हडबड गर्दा हामीले उनीहरूलाई म बसेको ठाउँबाट सुन्न सक्छु, तर हामीले महसुस गऱ्यौँ। परिवार र उनीहरूले त्यहाँ बस्ने परिवारलाई खबरदारी गरिरहेका छन्, जसले गर्दा कम्तीमा 3 जनाको मृत्यु भएको छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर रहेको छ भने एम्बुलेन्सहरू पनि त्यहाँबाट उठाउने प्रयास गरिरहेका छन्। हताहतको केही अवरोधहरू समाप्त ठिक छ, हामी छोड्नेछौँ। समयको लागि धेरै धेरै धन्यवाद। गाजाबाट केएच एकाइबाट रिपोर्टिङ गर्दै। हमासले गाजाबाट दक्षिणी इजरायलमा थप रकेटहरू प्रहार गरेको छ। यो सहरको दृश्य थियो। रकेट प्रहारपछि आसालोनका केही क्षेत्रमा छन्। आउनुहोस् स्टेफनी डेकर जो एसालोन र दक्षिणी इजरायलमा छिन्, जो गाजासँगको सीमा नजिक छ। त्यसैले स्टेफ, तपाईँ हामीलाई बताउनुहुन्छ कि स्थिति के छ र हामी आइपुगेदेखि रकेटको 3 भारी ब्यारेज वरिपरि के भइरहेको छ? यहाँ करिब 2 घन्टा अगाडि हामी एउटा सहरमा ड्राइभ गर्दै अर्को र त्यसपछि अन्तिम 45 मिनटमा वा धेरै भारी ब्यारेजमा बम सेल्टरमा गयौँ, जुन सिमानाका सहरहरू पार छ। यो एउटा सहर हो जुन रकेट आगोले भारी रूपमा लक्षित गरिएको छ। तपाईँले प्रभाव देख्न सक्नुहुन्छ। पछिल्लो 5 वा 6 दिनमा यो यहाँ भएको थियो। मरिनाले तपाईँलाई बाटो देखाउन सक्छ र त्यसपछि यहाँ पनि यस आवासीय भवनको शीर्षमा हिट भएको थियो र विशेष गरी यस क्षेत्रमा अब अझ बढी प्रभाव पारेको छ। धेरै मानिसहरू यहाँ रहन्छन्। तिनीहरू हामीलाई भन्छन् कि तिनीहरू चाहँदैनन्, उनीहरू आफ्नो घरमा बस्न चाहन्छन्। हामीसँग बोलेका एकजना मानिसले भनेका थिए कि यदि म मेरो परिवार सुरक्षित छ भनी ग्यारेन्टी दिन सक्छु भने म बन्दुक लिएर लडाइँमा सामेल हुनेछु, तर म त्यो गर्न सक्दिनँ। मानिसहरू हमासको आक्रमणमा के भयो भन्ने कुरामा स्तब्ध छन् कि उनीहरूको सेनाले उनीहरूलाई यति लामो समयसम्म रक्षा गर्न सकेन। त्यसैले मानिसहरू पूर्ण रूपमा स्तब्ध छन्। यस सैन्य आक्रमणको पछाडि तिनीहरू धेरै पछाडि छन्। हमासले पूर्णतया हामीले इजरायली सेनाबाट सुनेका छौँ कि यो उनीहरूको लक्ष्य हो। निसन्देह हामीले गाजामा धेरै वर्षहरूमा धेरै युद्धहरू देखेका छौँ। यसपटक यो सबै कुरा फरक छ। सेनाले भनेको छ कि यसको लक्ष्य के हो? हमास र त्यसको नेतृत्वलाई पूर्ण रूपमा हटाउनु हो। यो त्यस्तो चिज हो जुन उनीहरूले भन्छन् कि यो अन्तिम खेल हो। जब गाजाको कुरा आउँछ, यो वास्तवमा कुनै पनि कुरा परिवर्तन गर्नको लागि राजनीतिक समाधान चाहिन्छ, तर सबैले यहाँ इजरायली र प्यालेस्टाइनीहरूलाई सबै कुरा परिवर्तन भएको बताउँछन्। यहाँ चिजहरू अप्रत्याशित छन्, चिजहरू धेरै खतरनाक छन् र कसैलाई वास्तवमै थाहा छैन कि अब के हुनेवाला छ। हामी अब कुनै बिन्दुमा भूमिगत आक्रमणको अपेक्षा गर्दैछौँ।
केही स्रोतहरूबाट यो सुनेर तिनीहरू जिल राष्ट्रिय र विदेशी नागरिकहरूलाई इजिप्टसँगको राफा सीमा नाकाबाट बाहिर निस्कन अनुमति दिने सम्झौता पुग्न धेरै नजिक छन्। आक्रामक हुन सक्छ, त्यो हासिल हुनु अघि हुन सक्दैन, तर पक्कै पनि यहाँ वरिपरि सैन्य निर्माण व्यापक बिल्डअप इजरायलको इतिहासमा रिजर्भ सेवाको सबैभन्दा ठुलो कुलअप र तपाईलाई अपडेट गर्नका लागि त्यहाँ दुईवटा प्यालेस्टिनीहरू पनि छन्। गाजा सिमाना नजिक रहेको हल ओमा गोली हानी मारियो, जसले तपाईलाई अझै पनि अनुभूति दिन्छ कि सेनाले अझै पनि सीमा क्षेत्रहरूमा पूर्ण रूपमा सुरक्षित गर्न सकेको छैन जब यो आक्रमणको कुरा आउँछ। अब इजरायली सेनाको तयारीको सन्दर्भमा के देख्नुहुन्छ? सीमामा पक्कै पनि धेरै भारी निर्माण ट्याङ्कहरू, एपिसिएस आर्टिलरी एक पोजिसनमा थियो। बाहिर जाने निरन्तर बमबारी र यो सबै सुन्नुहोस्, सिमानामा धेरै हवाई हमलाहरू पक्कै पनि व्यवस्थित छैन। रकेटलाई हटाउन जुन अझै पनि लगातार गाजाबाट यी क्षेत्रहरू तेल अभिभमा निस्किरहेको छ। पक्कै पनि धेरै लामो दूरीका रकेटहरू प्रयोग भइरहेका छन्। स्टेपलाई धन्यवाद।